दर्शकबिन, मुनाको र बिकीको धुमधामका साथ बिहे गरिदिने भनेर दुर्गा आमा र शक्ति लागि परेका थिए। रामेलाई पनि हामीले साडी चुरा पोते सबै थोक लगाइदिएर एकदमै बेइज्जत गरेर पठायौँ। अब फेरि रामे फर्केर यो आँगनमा टेक्ने चेष्टा गर्दैन र हामीसँग बदला लिने कुरा पनि अब रामेले पक्कै पनि सोच्दैन। त्यस्तै अब बिकीको र मुनाको बिहे रोक्ने कोही पनि छैन भनेर उनीहरू बिकीको र मुनाको धुमधामका साथ बिहे गर्ने तयारी गरिरहेका छन्। त्यस्तै यता रामले पनि अब मैले दुर्गा आमा को हो, बिकी को हो, चम्पा को हो, त्यस्तै शक्ति को हो सबै कुरा भुलिसके, अब मैले नयाँ जिन्दगी सुरु गरिसके भनेर भनिरहेका छन्। तर वास्तवमा भने रामले भित्रभित्र नै खेल खेलिरहेका छन्। यो कुराको कसैलाई पनि अत्तो पत्तो छैन। त्यस्तै उता मुनाको सिउँदोमा रहेको राम नामको सिन्दुर मेटेर मुनालाई शुद्ध बनाएर बिकीसँग बिहे गर्ने तयारी भइरहेको थियो। तर त्यहाँनिरबाट मुना अचानक गायब भएर मुनाको ठाउँमा चम्पा आइपुगेकी थिइन्। आखिर यो सबै कसरी भयो त? अब रामले के गर्छन् होला त? यो सबै विषयमा आज हामी यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। साथीहरू, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, राम यत्रो समयसम्म किन मौन बसिरहेका थिए भन्ने कुरा अब शक्तिले बुझ्नेवाला छ। राम कति शक्तिशाली व्यक्ति हो भन्ने कुरा त शक्तिले पहिला पनि चेतिसकेको थियो, तर यति बेला रामलाई मैले जिते भनेर खुसियाली मनाइरहेको छ शक्ति। रामेलाई हामीले यति धेरै बेइज्जत गरेर पठायौँ कि त्यसको आँखामा प्रष्टसँगले डर देखिरहेको थियो। अब भने त्यो हाम्रो काममा कुनै तरिकाले बाधा पुर्याउनेवाला छैन। अब राम हामीसँग हारिसक्यो र हामीसँग डराइसक्यो। अब त्यसले हामीलाई शिर उठाएर हेर्ने चेष्टा पनि गर्दैन भनेर शक्ति यति बेला एकदमै धेरै खुसी बनिरहेको छ। र शक्ति र दुर्गा आमा मिलेर बिकीको र मुनाको धुमधामका साथ बिहे गरिदिने तयारी पनि गरिरहेका छन्। मुनाको र बिकीको बिहे गर्नुभन्दा पहिला एउटा पूजा लगाउनुपर्छ। त्यो पूजामा मुनाको सिउँदोमा अहिलेसम्म पनि राम नामको सिन्दुर छ। यो सिन्दुर पखाल्नुपर्छ अनि मुनालाई शुद्ध बनाउनुपर्छ अनि मात्र बिकीको र मुनाको बिहे गरिदिनुपर्छ भनेर दुर्गा आमाले भनेकी थिइन्। त्यस्तै शक्तिले पनि 16 वर्ष पछाडि बल्ल बल्ल हामीले रामलाई जित्नको लागि सफल भएको छौँ। हामीले विजय उत्सव मनाउनुपर्छ, बेलुका रात्रिकालीन भोजको व्यवस्था गर्नुपर्छ। त्यो भोजमा श्रुति र सिर्जनालाई मुख्यतया बोलाउनुपर्छ। आफ्नै घर परिवार र गाउँले सक्नको लागि तिनीहरूको मुख्य भूमिका छ भनेर शक्तिले भनेका थिए र त्यसै अनुसार बेलुका रात्रिकालीन भोजको आयोजना गरिएको थियो। दुर्गा आमा, शक्ति र बिकी भने एक ठाउँमा बसेर कुराकानी गरिरहेका थिए। त्यस्तै यता अरू केटाहरू श्रुति, सिर्जना भने गीत बजाउँदै नाचिरहेका थिए। उता मुना भने आँखाभरि आँसु बनाउँदै रुइरहेकी थिइन्। भगवान सत्यको जित हुन्छ भन्थे, तर यहाँ त सत्यको जित नभएर असत्यको जित हुन लागिसक्यो, केही न केही त गर्नुहोस् न भनेर भनिरहेकी थिइन्। तर त्यही समयमा एकजना जोगी भने उनको सामु भिक्षा माग्दै आइपुगेका थिए। यस्तो रमाइलो समयमा कहाँबाट यो जोगी आयो, बिकी यसलाई लगेर बाहिर फ्याल्दे भनेर शक्तिले बिकीलाई भनेका थिए। बिकी पनि उठेर त्यो जोगीलाई बाहिर लगेर फ्याल्ने लागेका थिए, तर दुर्गा आमाले बिकीलाई रोकिन्। हाम्रोमा यति राम्रो शुभ कार्य हुन लागिरहेको छ, यति बेला जोगी माग्न आउनु त एकदमै राम्रो हो। मुना भित्र गएर जोगीलाई दान र पैसा लिएर आएर देऊ त भनेर दुर्गा आमाले मुनालाई भनेकी थिइन्। मुना पनि भित्र गएर जोगीलाई दिने पैसा र चामल लिएर आइन् र चामल कमण्डलुमा हालिदिन् र पैसा पनि त्यहीँनिर हालिदिन्। जोगीले पनि त्यही कमण्डलुबाट एउटा चिठी निकालेर मुनालाई दिएका थिए। आखिर त्यो जोगी को हो भन्ने कुरा त तपाईँहरूले पक्कै पनि अड्कल काटिसक्नुभयो होला। हो साथीहरू, त्यो जोगी अरू कोही पनि नभएर राम हुन्। रामले नै मुनालाई त्यो चिठी दिएका थिए र रामले त्यो चिठीमा आफ्नो योजना लेखेका थिए। त्यो कुरा मुनाले पनि बुझिसकेकी थिइन् र मुनाले त्यो चिठी पढिसके पछाडि उनी एकदमै खुसी हुँदै श्रुति, सिर्जना र बिकीका केटाहरू नाचिरहेको ठाउँमा गएर उफ्री उफ्री नाचिरहेकी थिइन्। भोलिपल्ट दुर्गा आमाकोमा पूजा लगाएर मुनाको सिउँदोमा भएको राम नामको सिन्दुर पखाल्ने कुरा थियो र त्यही पूजाको आयोजना गरिएको थियो र दुर्गा आमाको घर बेहुली घर भनेर सजाइएको पनि थियो। शक्ति र दुर्गा आमा भने ओरतिर कुर्सीमा बसेर कुराकानी गरिरहेका थिए, तर बिकीका केटाहरू भने मुना र बिकी भएको वरिपरि बसिरहेका थिए। जब त्यो पूजा सुरु भयो तब बिकीको र मुनाको अनुहार ढाक्न भनिएको थियो, तर त्यही समयमा रातो लुगा लगाएको त्यस्तै मुखमा पट्टी बाँधेको केही व्यक्तिहरू त्यही ठाउँमा आइपुगे र मुना र बिकी भएको ठाउँमा वरिपरि घेरा हाले र उनीहरू त्यहाँबाट गएका थिए। पछि हेर्दाखेरि बिकीको ठाउँमा त बिकी नै थिए, तर मुनाको ठाउँमा शक्तिको श्रीमती चम्पा थिइन्।
अचानक मुना बसेको ठाउँमा चम्पा कसरी आइपुगिन् भनेर दुर्गा आमा, बिक्की, शक्ति र शक्तिका केटाहरू त्यस्तै पण्डित पनि चकित परेका थिए। वास्तवमा भने साथीहरू, यो सबै रामको एउटा योजना थियो। रामले पहिला नै चाल पाइसकेका थिए कि मुनाको सिउँदोमा रहेको सिन्दुर पखालेर मुनालाई शुद्ध बनाएर बिक्कीसँग बिहे गरिदिने कुरा। त्यसैले उनले आफ्नो गाउँलेलाई त्यो भेषमा त्यहाँनिर पठाएका थिए र केही समय अगाडि बिक्कीको बिहेको चाँजोपाँजो मिलाउनका लागि गाउँ गएकी चम्पालाई रामले अपहरण गरेर राखेका थिए र रामका गाउँलेहरूले चम्पालाई त्यहाँनिर ल्याएर छाडिदिएका थिए र मुनालाई भने त्यहाँबाट लिएर गएका थिए। अब भने मुनाको र रामको धुमधामका साथ बिहे हुनेवाला छ। हो साथीहरू, अब आउने एपिसोडमा नभए पनि अर्को एपिसोडमा रामको र मुनाको धुमधामका साथ बिहे हुनेवाला छ। अहिलेसम्म राम किन मौन बसे भन्ने कुरा त शक्ति, दुर्गा आमा, बिक्की र बिक्कीका केटाहरूले बल्ल मात्र बुझ्नेछन्। साथीहरू, राम र रामको गाउँले मिलेर बिक्कीको र मुनाको बिहे रोकेको देखेर को को खुसी हुनुहुन्छ? खुसी हुने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।